हेलो नमस्कार। आजको यो सानो भिडियोमा हामी तपाईलाई एउटा कस्टम बेस्ड मटेरियलको लाइब्रेरीलाई स्केचअपमा कसरी राख्ने त्यसको बारेमा जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम त तपाईले यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईको यति धेरै फोल्डर आउँछ। तपाईले यो सबैलाई एकैचोटि डाउनलोड गर्नु पर्यो। त्यसको लागि तपाईले यो बेस्ट भन्ने आइकनतिर जानुहोला र यो एरोमा क्लिक गर्नुहोला। यो एरोमा क्लिक गरिसकेपछि डाउनलोड भन्ने बटनमा क्लिक गर्नुहोला। तपाईले राइट कर्नरतिर हेर्नुहोला, यतातिर यहाँ जिपिङ गरिरहेको छ। एकछिन प्रतीक्षा गर्नुहोला, यसले केही समय लिन्छ। यी सम्पूर्ण फोल्डरलाई एउटा जिप फाइलमा राख्दैछ, जसले गर्दा यो एकैचोटि डाउनलोड हुन्छ। यो अलिकति टाइम लाग्छ, तपाई देख्न सक्नुहुन्छ अलिकति 1-2% कम्प्लिट भयो। अब यो यति कम्प्लिट भएको छ, यो पुरै कम्प्लिट भइसकेपछि यो डाउनलोड हुन्छ। यो कर्नरमा हेर्न सक्नुहुन्छ, यो डाउनलोड भयो, देख्न सक्नुहुन्छ। अब म यसलाई एकछिन डेस्कटपमा राख्छु है। यसलाई एकछिन मैले डेस्कटपमा राखेँ र सेभ गरेँ अनि स्टार्ट डाउनलोड गरेँ। केही समय लाग्छ डाउनलोड हुन पनि। तपाई देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ, 24 सेकेन्ड रिमेनिङ। डाउनलोड भयो। ओपन फोल्डरमा क्लिक गर्नुहोला। यो जिप फाइल हो, यसमा राइट माउस क्लिक गरेर एक्सट्र्याक्ट here गर्नुहोला। एक्सट्र्याक्ट here गरिसकेपछि यो बेस्ट भन्ने फोल्डरलाई कट गर्नुहोला है। कट गरिसकेपछि रनमा जानुहोला, सर्चमा गएर रन टाइप गर्नुहोला, पर्सेन्टेजको साइन एपिपी डिएटिए डाटा पर्सेन्टेजको साइन, अनि यहाँभित्र तपाईले स्केचअप भन्ने फोल्डरमा जानु पर्यो। यहाँभित्र स्केचअप 23 अथवा जुन भर्जन तपाईसँग छ त्यहाँ जानु पर्यो। स्केचअप मटेरियलभित्र तपाईले यो बेस्ट भन्ने फोल्डरलाई पेस्ट गर्नु पर्यो। यसलाई पेस्ट गरिसकेपछि यो लोकेसनमा तपाईले भोलिको दिनमा तपाईको आफ्नै एउटा कस्टम लाइब्रेरी हुन्छ बेस्ट भन्ने, जसमा तपाईले विभिन्न टेक्स्चरहरू भेट्नुहुन्छ यो बेस्ट भन्ने फोल्डरमा। जस्तै स्टोन छ हैन, मैले स्टोन लगाउन मन लागे म सजिलै स्टोन लगाउन सक्छु है। यी विभिन्न मटेरियलहरू म सँगै लगाउन एकैचोटि म लगाउन सक्छु। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईलाई अब आफ्नो कस्टम एसेट बनाउन आयो होला। धन्यवाद।